नमस्कार, दैनिक खबर नेपाल समाचारमा स्वागत छ। झापा जिल्लाको गौरादह नगरपालिका 1-4 आदिमा रहेको आमा सन्तति नेपाल बाल आश्रमले बुधबार आश्रमको सहयोगार्थमा बृहत साङ्गीतिक कार्यक्रम समापन गरेको छ। उक्त कार्यक्रम आमा सन्तति नेपाल बाल आश्रमकी संस्थापिका मीरा देवीको सभापतित्वमा गरिएको थियो। कार्यक्रम सञ्चालक देशराज नेम्बाङ रहेको उक्त कार्यक्रममा प्रमुख अतिथि मोरङ जिल्ला पथरीका उपमेयर यमुना विष्टले ग्रहण गर्नुभएको थियो भने अतिथिका रूपमा स्थानीय पत्रकार मनकुमार गदाल, याम शेर्मा, चिरञ्जीवी राईको उपस्थिति रहेको थियो। विगत 25 वर्षदेखि हङकङको जोर्डन भन्ने सहरमा बसोबास गर्दै आए पनि अहिले आश्रम सञ्चालनमा ल्याएर हङकङदेखि नेपाल आउने जाने क्रम चलिरहेको मीरा देवी राईले बताएकी छिन्। उनले विगत एक वर्षदेखि उक्त संस्थालाई कानुनी रूपमा दर्ता गरी आश्रम चलाउँदै आएको पनि जानकारी दिए। आश्रममा अहिले 13 जना बालबच्चा रहेका छन् भने बाँकी 3 जना एकल महिला रहेको पनि राईले बताएकी छिन्। आश्रममा दैनिकी घरेलु तालिम दिई बालबालिकाले आत्मनिर्भर बनाउने काम जारी रहेको र बाँकी केही बालबच्चाहरूले ग्रिल कुसन बनाउने तालिम दिइरहेको पनि राईले जानकारी दिएका छन्। उक्त कार्यक्रममा प्रमुख आकर्षकका रूपमा पहिलो नेपाली ताराका विजेता दीपक लिम्बूको साङ्गीतिक माहौल जमेको थियो भने केही स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। सो कार्यक्रमलाई सुरक्षा गार्ड दिनका लागि विजयपुर सेक्युरिटी प्रणाली धरान 7 का प्रहरी पर्यवेक्षक सुमन लाखेको टोलीले हेरेको थियो। हवस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।